किन गर्यो भन्दा नगरपालिका महासङ्घको चाहिँ अध्यक्ष इलामको तत्कालीन मेयर महेश बस्नेत हुँदाखेरि उहाँले कमसेकम नेतृत्व गरेको महानगरपालिकामा उहाँले बनाएको कार्यविधि अनुसार अगाडि बढ्दा त्यो सक्षम छ। हामी सिक्दै गयौँ, गर्दै जाँदाखेरि यो विडम्बनात्मक यात्राको क्रममा जहिले पनि धरान महानगरपालिका आज युवा जुझारु काम गर्छौँ भनेर आउनुभएको मेयरको चाहिँ यो यात्राको क्रममा अझै पनि त्यो कथा 74 सालको कथा आज चाहिँ नि 81-82 बजेट बनिरहँदाखेरि रोइलो छ। ती कर्मचारी रोइरहेका छन्। हामी जनप्रतिनिधिहरू विकास गर्न मात्रै आएको होइन, नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, हामी कानुनसँग नबाजिने गरी जनताको प्रतिनिधि गर्दा कर्मचारीको प्रतिनिधि गर्ने। यसो हुँदा कर्मचारीको विषयमा हामीले यो वा त्यो बहाना नगरिकन कानुन ह दफा प्रदेश सरकारले प्रदेशले कर्मचारी व्यवस्थापन गर्नको निमित्त बनाएको दफा 8 को 18 बमोजिम त्यो 74 भन्दा उताकोलाई व्यवस्थापन गर्नु बनेको छ भने स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 को ग को 3 7 को ग को 3 मा कटाक्ष छ भने त्यसलाई भगाउनको निमित्त आदरणीय सङ्घीय प्रतिनिधि प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ, यहाँलाई डर लाग्छ, त्यहाँ ऐनमा छ, त्यो चाहिँ नि जसले नियुक्ति गर्छ उसले भरण पोषण गर्नुपर्छ, जवाब दिनुपर्छ भन्ने भने तापनि त्यो कथा चाहिँ निरन्तर आएको छ। आज यो साल मात्रै होइन, त्यो कथा निरन्तर आएको हुँदा हामी समग्र तमाम कार्यपालिकाका 29 जना आदरणीय नगर प्रमुखज्यूसँग अनुरोध गर्छौँ कि कर्मचारीको रोइलो व्यवस्थापन गर्नुपर्छ। यसमा चाहिँ नि सबै कर्मचारी करारलाई ऐनमा कटाक्ष भए तापनि प्रदेश सरकारले संशोधन गरी जाने गरी भोलि जान सक्छ, सक्ने गरी अगाडि बढिरहेको छ, बढ्नु पनि पर्छ। त्यसो हुँदा यी बाँकी रहेको करारमा रहेका ती एकजना काम गरेर 10जना परिवार पाल्ने कर्मचारी आज धरान उपमहानगरपालिका हावा खाएर बसेको होइन, उहाँले काम गरेको क्रियाकलाप हामीले बनाएको सङ्गठन संरचनामा 494 जना सरकारी कर्मचारी निजामती चाहिन्छ। त्यो आज देख्दाखेरि यहाँ अघिल्लो पटक नगरपालिकाको चाहिँ प्रमुख प्रशासक अधिकृतज्यूको संयोजकत्वमा बनेको स्थानीय कर्मचारीको सङ्ख्या हेर्दाखेरि 232 जनाको आज यहाँ आएको छ। 6 नम्बर बुँदा 232 जना कर्मचारीले धरान उपमहानगरपालिकाको आर्थिक चाहिँ यो आन्तरिक आम्दानी उठाउन सक्छ, यहाँको चाहिँ जनशक्ति धान्न सक्छ। हामीले भेटेको छौँ नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, भर्खरै मात्रै प्रदेशले बनाएको ऐनअनुसार सङ्घले बनाएको चाहिँ नि सङ्घले ओपन गरेको स्थानीय तहको लागि कर्मचारी सुब्बा पाँचौँ, चौथो र छैटौँ सातौँको बनाउँदाखेरि ती पास भएर आएका कर्मचारीहरू यहाँ आएर 7 दिन नबसिकन प्रदेशमा नाम निकालेर गएको छ, यहाँ खाली ठाउँ छ। आज वडा कार्यालयमा चाहिएको प्रशासनको सुब्बा अनि घटना दर्ताको सुब्बा कहाँ पर्याप्त छ? हामीले मागिरहँदाखेरि प्रमुख प्रशासकज्यूले लबिङ भइरहेको छ भन्ने कथा मात्रै भेट्छौँ, कथा कति दिन पढ्ने? र त्यहाँ चाहिँ स्वायत्त शासन ऐन 2055 अनुसार दर्ता त्यहाँ चाहिँ नियुक्ति भएका कर्मचारीले आज त्यो जनशक्तिले काम यहाँसम्म ल्याएको छ भने धरान उपमहानगरपालिका मात्र होइन, तर अधिकांश आज धरान उपमहानगरपालिका वज्रपात पर्नु यो प्रदेश सरकारले बनाएको कर्मचारी विधान समिति 2080ले विवेकपूर्ण ढङ्गले काम गरेको छ। 74 भन्दा उताकोलाई व्यवस्थापन गर्ने, 74 भन्दा यतालाई व्यवस्थापन चाहिँ विपरीत ढङ्गले जाने भन्ने कुरा छ। यसलाई व्यवस्थापन गर्न हामी प्रदेश सरकारसँग अनुरोध आग्रह गर्दै आजको बैठकले चाहिँ नगरसभामा अनुमोदन हुने गरी सबै प्रकृतिका कर्मचारीलाई करारमा रहेको अहिलेसम्म कर्मचारी आएकालाई चाहिँ यसलाई नवीकरण गरेर लाग्नको निमित्त विनम्र अनुरोध गर्छु। धन्यवाद।
मेयर साहब, यसमा मैले अलिकति शब्द बुझिनँ ल। माथि लेखेको छ अनुशासन र कुशलताको मूल्याङ्कन सहित भनेर लेखिएको छ। तल के आयो भने बिचको दफा 8 को 18 बमोजिम अनुशासन र कुशलता सहितको करार कर्मचारी तथा ज्यालादारीको म्याद थप गर्ने भन्ने त्यो शीर्षकसँग मेल खान्थ्यो होला। यहाँ चाहिँ के लेख्नु अलिकति बङ्गाएर भन्ने मेरो चाहिँ विचार है। अनुशासन र कुशलतामा कमजोर देखिएकाहरूलाई हटाई, त्यो हटाई भन्ने शब्द अहिले काहीँ पनि निस्केको छैन त माथि शीर्षकमा। यहाँ बिचमा कहाँबाट हटाई भन्ने शब्द आयो मेयर साहब?
यस्तो छ, अनि कर्मचारी जो कमजोर टाइपको कर्मचारी छ उहाँहरूलाई चाहिँ राख्नै पर्छ भन्ने यो भनाइ हो तपाईँको।
म्याद थप गर्ने कुरामा हटाई चाहिँ कहाँबाट आयो त?
सुन्नु न, सुन्नु न, म्याद यस्तो छ कि सुन्नु न, सुन्नु न, काम नगर्ने कर्मचारी मूल्याङ्कनको आधारमा अनुशासनहीनताको कुरा होइन, यी कुराहरूलाई हेरेर चाहिँ तपाईँको चाहिँ नि मूल्याङ्कन हुन्छ होइन।
म्याद थपको कुरा हुँदैछ त, हटाई शब्द चाहिँ कहाँबाट आयो? अनि माथि चाहिँ किन सहित करार भन्यो, सहित करार मूल्याङ्कन सहित करार भनेर शीर्षक आयो, तल आयो हटाई भन्ने आयो।
जो पाए त्यसलाई कहाँ
मेल खायो त मेयर साहब?
मूल्याङ्कन सहित भनेको चाहिँ मूल्याङ्कन गर्ने भनेको नि।
हटाई शब्द नराखौँ न, मूल्याङ्कन सहित भनेर राखौँ। हटाई किन हटाइको कुरा? मूल्याङ्कन गर्ने त समिति बन्द हो, त्यसको समय लाग्यो।
अब सबै कुरा तपाईँहरूले मलाई सिकाउनुहुन्छ भने चाहिँ मैले के भन्नु र होइन? अब म प्रमुख हुनु र नहुनुमा के फरक भयो र है? आकार इकार ह्रस्व र दीर्घ सबै कुरा मलाई नसिकाउनु न। सोलो डोलो यो एजेन्डामा तपाईँहरूको राय के छ, तपाईँहरूको राय के छ त्यो भन्नु होइन।
मेयर साहब तपाईँलाई सिकाएको पनि होइन कि मेयर साहब तपाईँलाई सिकाएको पनि भनेको उता क्वेसन गरेको नगर प्रमुख भएको कारणले तपाईँलाई
हटाइको पनि दुईटा हुन्छ, के अरे ह्रस्व दीर्घ हुन्छ कि दीर्घ लाउँदाखेरि चाहिँ हटाई हटाएर भन्ने आउँछ, नत्र भने हटाई भनेको फेरि त्यो संज्ञा हो, त्यसरी जान्छ।
क्वेसन नगर्ने
त्यसो नभन्नु।
यो शब्द कमजोर देखेकाहरूलाई हटाई भन्ने शब्द चाहिँ हटाउन मेयर साहब।
अब यो एजेन्डै हटाउनु पर्ला कि भन्ने खालको अघि भर्खर बहस हुँदै थियो त्यहाँ होइन।
ठिकै छ त, एजेन्डा हटाउनु भयो भने ठिकै छ, नगर प्रमुखको अधिकार हो।
अब एजेन्डै हटाउनु पर्छ कि भन्ने बहस हुँदै थियो। अब तपाईँले अक्षरको कुरा गर्नुभयो है, शुद्धिकरणको कुरा गर्नु।
नगरपालिका भन्ने राखेँ।
अब एउटा कुरा है, अब यो विषयमा नि अब यहाँहरूले राख्नुभएको कुरा अत्यन्तै राम्रो छ, म पनि त्यही पक्षधरको मान्छे हो।
बोल्नु।
प्रमुख सरकारी
तर यहाँ अलिकति के देखियो भन्दाखेरि अब यो अब भोलिको दिनमा प्रदेशले उसको ऐन संशोधन गर्छ गर्दैन त्यो एउटा कुरा हो होइन, गर्ला नगर्ला त्यो उसको हो, हामीले हाम्रो निर्देशनमा प्रदेश सरकार चल्ने पनि होइन, हाम्रो मातहत होइन क्यारे। अनि अहिले चाहिँ तपाईँको चाहिँ नि यो गर्दाखेरि चाहिँ नियुक्ति दिने कर्मचारी अथवा प्रमुखले होइन, प्रमुख भन्नाले अधिकारीले कर्मचारीले उहाँले भनौँ न अब आफ्नो गोजीबाट पैसा दिनुपर्छ अरे भन्ने खालको कुराहरू चाहिँ नि यहाँनिर अब लेखिएको छ होइन। त्यसलाई तपाईँले पनि इलाबोरेट गर्ने हो कि होइन। अनि हामी यो पोलिटिकल बडीले डिसिजन गरिरहँदा होइन त्यो खालको डिसिजन गर्न कतिको उपयुक्त होला भन्ने हो। अब त्यो ऐनलाई नै मिचेर हामीले चाहिँ नै होइन अब यो एउटा निर्णय गरिदिन्छौँ, अनि त्यहाँदेखि भोलिको भरण पोषण चाहिँ उहाँले गर्नुपर्ने भन्ने स्थिति आयो भने चाहिँ के गर्ने होला?
मैले मेयर साहबको
यसमा पनि केही बोल्ने हो कि हामी?
हामी यसो
अध्यक्षज्यू के भन्दै खोज्दै हुनुहुन्थ्यो नि?
यहाँ बोल्दैछ।
बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखहरू र पत्रकार मित्रहरू, यो हरेक वर्ष जब करार कर्मचारीहरूको म्याद थप गर्ने बेला हुन्छ अनि त्यो करार कर्मचारीहरू मुटु ढुक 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 हुनुपर्ने यो परिस्थिति हरेक साल आउँछ, वर्षमा एकचोटि। अब हाम्रो चाहिँ प्रष्ट धारणा के हो भने उहाँहरू 20-25 वर्षदेखि निरन्तर रूपमा धरान जनतालाई सेवा सुविधाहरू दिइराखेको उहाँहरूको बालबच्चा परिवारहरू होला। हामी चाहिँ कार्यपालिकाबाट सबै करार कर्मचारीहरूलाई चाहिँ म्याद थप नगर्ने भन्ने कुरामा हाम्रो चाहिँ सहमति हुँदैन। त्यसमा हामी सबै कर्मचारीहरूको म्याद एक वर्षको लागि थप गरेर जानुपर्छ र प्रदेश सरकारसँग कहाँ कहाँ अनुरोध गर्नुपर्छ, अनुरोध गर्ने कुरा अनुरोध त्यसमा हामी अनुरोधसहित सबै कर्मचारीहरूलाई यथावत रूपमा म्याद थप गरेर एक वर्षको लागि काम गर्छ भन्ने प्रस्ताव राख्न चाहन्छु। हस्, धन्यवाद।
मेयर साहब मैले अनुरोध मागेको छु, जुन यो सम्बोधन गरिनँ मैले बैठकको अध्यक्षता गरेको मेयर साहब, जुन कुराहरू हामीले अहिले विगत लामो वर्षदेखि करार कर्मचारीहरूको असान मसान्तमा यो समस्या हामीले भोगिरहेका छौँ। तर हामीले बिर्सिनु नहुने कुरा के छ भने स्थानीय तहमा त्यो कर्मचारीहरूको धरानको समग्र हितको लागि नै उहाँहरू जागिर कर्मचारी हुनुहुन्छ भनिरहनु भएको छ। यो हामीले बिर्सिनु हुँदैन। उहाँ हाम्रो साझा कर्मचारी हो। यो कर्मचारीले हामीले कुनै दल विशेषको रूपमा अहिले हेर्नु हुँदैन र कुनै पार्टी विशेषको रूपमा कुनै तरिकाले हामीले हेर्नु हुँदैन। यो नगरपालिकाको हामी साझा कर्मचारी भएको नाताले हेर्नु हुनाले यो प्रदेश सरकारले जुन ऐन बनाएको छ त्यो ऐनलाई त ऐनको कार्यान्वयनको तहमा लोकसेवा प्रदेशले लोकसेवा कहिले तयारी गर्छ, कहिले खोल्छ होइन, त्यो पनि हामी पर्खिनुपर्ने अवस्था छ। अहिले भोलि त खोलिहाल्दैन नि यो। यतिखेर लोकसेवाको तयारीको अवस्थामा प्रदेश सरकारले खोलिरहेको अवस्थामा त्यो कर्मचारी साथीहरूले पक्कै त्यसको अवसर प्राप्त गर्नुहुन्छ र अवसरको उहाँले सदुपयोग पनि गर्नुहुनेछ। र त्यस अवस्थामा आज चाहिँ अहिलेको अवस्थामा वर्तमान अवस्थामा सबै कर्मचारीले एउटै डालोमा हालेर साझा कर्मचारीको रूपमा लिएर चाहिँ यसलाई चाहिँ आगामी वर्षको लागि नवीकरण गरिदिनु भन्ने म अनुरोध गर्दछु।
विषयमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतको कुरा छ, म उहाँको
गणेश सर यता आउनु पऱ्यो, अलिअलि सहयोग गर्नुपर्छ होला। आज पनि भन्छु र एउटा प्रस्ताव पनि राख्छु। यहाँहरूले योभन्दा अगाडिको एजेन्डामा चाहिँ ऐन, नियम, कानुन, संविधानको धारा, दफा, यति नम्बर सबै कुरा भन्नुहुन्थ्यो। त्यो अनुसार तलमाथि हुँदै हुँदैन भन्नुहुन्थ्यो। आज चाहिँ हिजोको दुईटा एजेन्डा जुन हामीले पठायौँ, सायद यो सबै धारा, उपधारा, दफा सबै यहाँहरूले कण्ठ गरेर आउनु भएको छ, प्रश्न लेखेको छ, त्यही पनि यसलाई चाहिँ अब मिलाएर जानुपर्छ भनेर भन्नुहुन्छ। यो मैले यो दुविधापूर्ण भाषा चाहिँ मैले बुझ्न सकिनँ, एउटा कुरा। अर्को कुरा, म यहाँहरूसँग जहिले पनि कसरी प्रस्तुत भएको छु भने म सङ्घीय सरकारको प्रतिनिधि, यहाँहरू स्थानीय जनताको प्रतिनिधि र यहाँका स्थानीय कर्मचारीहरू स्थानीय जनता र के अरे प्रतिनिधिहरूको उहाँहरू सेवक हुनुहुन्छ अथवा चाहिँ कर्मचारी हुनुहुन्छ। हाम्रो यही विषयमा जहिले पनि हाम्रो मत चाहिँ विमत हुन्छ। म भन्छु सङ्घीय सरकारको नियम कानुन लागू गर्नुपर्छ, पर्छ। नेपालको संविधानमा उल्लेख भएको निर्वाचन प्रणाली अपनाएर तपाईँहरू आउनुभएको, त्यही नेपालको संविधानमा चाहिँ के अरे प्रदेश र सङ्घले बनाएको ऐन कानुन चाहिँ सँगसँग बाजिएको अवस्थामा त्यो स्वतः चाहिँ निष्क्रिय हुनेछ, अमान्य हुनेछ भनेर लेखेको छ। त्यसैको विरुद्धमा यहाँहरू निर्णय गर्न खोज्नुहुन्छ। यो कुरा हामी प्रश्न हुनुपर्छ होला। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई के चाहिँ भन्न खोजेको पनि हो, जहाँको पनि यो अहिलेको स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था हुँदाखेरि भएका कर्मचारी, करारका नियुक्तिको कर्मचारीहरूलाई लगातार रूपमा अविच्छिन्न रूपमा आइरहनु भएको छ। यो चाहिँ नि प्रक्रिया थियो र केही न केही तपाईँको बुँदाहरूमा टेकेर हामीले नवीकरण गर्दै आएको थियो। 74 भन्दा अगाडिकालाई के व्यवस्था छ भने हामीले दरबन्दी स्वीकृत गर्नु पर्यो स्थानीय सरकारको। त्यो दरबन्दी स्वीकृत गरिसकेपछि खाली भएको अवस्थामा चाहिँ लोकसेवा मागिदिनु पर्यो। त्यो लोकसेवामा चाहिँ यदि दरबन्दी खाली छ भने त्यो दरबन्दीमा चाहिँ त्यो कि आफूले चाहिँ लोकसेवा भिड्नु पर्यो। उहाँहरूलाई चाहिँ एउटा चाहिँ के अवसर दियो भने उमेरको हद लागिदिएन, उमेरको हद नलागिकन उहाँहरूलाई लोकसेवा दिएर चाहिँ स्थायी हुने अवसर दिएको छ। या हामीले उहाँहरू जस्ताले यो चाहिँ नि नगरपालिकामा यति धेरै then गर्नुभएको छ, उहाँलाई चाहिँ सुवर्ण अवसर दिने अवसर चाहिँ हाम्रो यो सरकारले गर्ने कि नगर्ने, कि काम मात्रै लगाइरहने, अर्कोचोटि चाहिँ अर्को नियम आउँछ सट्टसँगले चाहिँ उहाँहरूलाई बिदाई गर्ने, यो कुरामा पनि अलिकति सोच्नुपर्छ होला। हो, यहाँहरूले भन्नुभएको कुराहरू उहाँहरूले धेरै सेवा गर्नुभयो, यो धरानको लागि धेरै गर्नुभयो। यस्तै धरान जस्तै धेरै स्थानीय ठाउँमा यस्तो कर्मचारीहरू हुनुहुन्छ। हामीले यो ऐन र नियम पालना गराउँदाखेरि हामी अनुहार हेरेर गर्ने होइन, हामीले यो ऐन र नियम चाहिँ जे लेखिएको छ त्यही पालना गराउने हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले राख्नुभएको प्रस्ताव जुन छ, तपाईँहरूले के प्रस्ताव राख्न सक्नुहुन्छ भने यो प्रदेश सरकार प्रदेश राजपत्रमा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न ऐन बनेको ऐनको दफा 13 को 13मा चाहिँ हिजो पनि मैले पढेर सुनाएको छु। स्थानीय सरकारी सेवाको पद यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य तरिकाबाट पदपूर्ति गरिने छैन। उपदफा 1 बमोजिम विपरीत गरिएको नियुक्ति स्वतः बदर भएको मानिनेछ र यसरी नियुक्ति भएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा नियुक्ति गर्ने अधिकारीबाट असुल उपर गरिनेछ भन्ने शब्द अथवा यो दफाको भागीदार को हुने? या हामीले हाम्रा कर्मचारी साथीहरूलाई अहिलेसम्म हाम्रो यो नगरपालिकामा काम लाग्यौँ, उहाँहरूलाई चाहिँ एउटा लोकसेवा खुलाएर स्थायी हुने अवसर दिने कि या उहाँहरूलाई चाहिँ सुवर्ण अवसर, सुनौलो अवसर दिएर चाहिँ उहाँहरूलाई बिदाई गर्ने? उहाँहरूको पनि त घर परिवार पाल्नु परेको छ, उहाँहरूले पनि काम गर्नु परेको छ, अवसर त दिनु पर्यो। वर्षैपछि हामीलाई उहाँहरूलाई अल्झाउँदै लाने, अर्कोचोटि झन् के अरे योभन्दा चाहिँ नि अब कसिलो किसिमको ऐन आउँछ अनि त्यो बेला चाहिँ हामीले फेरि के सोच्ने भन्ने विषयमा पनि अलिकति सोच्नुपर्छ कि।
यहाँहरूले सोचिदिनुपर्छ कि जस्तो लाग्छ। जहाँसम्म यहाँहरूले राख्नुभएको प्रस्ताव छ, म त कुनै पनि हालतमा यो ऐनलाई टेकेर त म काम त गर्दिनँ र तपाईँले यो प्रस्तावमा राख्नुभयो भने पनि यो प्रस्तावमा यो दफाको प्रस्तावको विरुद्धमा तपाईँहरू प्रस्तावक हुनुपर्छ र समर्थक को को हुनुपर्छ, यहाँ निर्णय गर्दाखेरि नाम लेखिनुपर्छ। यो हामी प्रमाणित गर्दैछौँ। यो प्रमाणित गर्दाखेरि हामीले चाहिँ अनि त्यस पछाडि हामी कहाँ जानुपर्ने, अब प्रदेशमा जानुपर्ने हो कि सङ्घमा जानुपर्ने हो, त्यस पछाडि अनि कानुनी उपायहरू बाटोहरू खोजौँला भन्ने मेरो कुरा हो। अब अर्को कुरा जति चाहिँ यहाँहरूले अन्य व्यवस्थापनको कुरा, वडामा काम चलिरहेको छैन अथवा अन्य ठाउँमा चाहिँ अब कामको लोड छ भन्ने विषयमा चाहिँ हाम्रो काम कस्तो प्रकृतिका छन् त्यो प्रकृतिलाई हेरेर हामी एउटा समिति गठन गर्दैछौँ। त्यो प्रकृतिलाई हेरेर त्यो कामको एउटा चाहिँ प्रोजेक्सन गरेर हामी त्यतातिर जानेर त्यसरी चाहिँ काम हामीले चाहिँ सञ्चालन गर्ने कि वडा र नगरपालिकाको भन्ने विषयमा चाहिँ यो हाम्रो हिजो नै हामीले प्रस्ताव गरिसक्यौँ। त्यो एउटा प्रोजेक्सनको विषयमा एउटा समिति गठन हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म विनम्र अनुरोध गर्छु, कुनै पनि ऐन र नियम कानुनको विपरीत हामीले यो कार्यपालिकाको बैठकबाट हामीले निर्णय गर्ने छैनौँ र ऐन र नियम अनुसार हामी कार्यपालना गर्दै हामी अगाडि बढ्छौँ भन्ने सहमति जुट्नेछ भन्ने म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु र गर्नु पनि पर्छ र सहमति हुनु पनि पर्छ।
फेरि मैले राखेको कुरा हो, प्रमुख प्रशासकज्यूले बोलिरहनु हुँदाखेरि सङ्घीय प्रतिनिधि ठ्याक्कै कर्मचारीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि नीति नियमभन्दा बाहिर जानु हुँदैन। हामी स्थानीय सरकारको मन्त्रीमण्डलको क्याबिनेटको बैठक हो प्रमुख प्रशासकज्यू, यो कुनै वेलफेयर सोसाइटीको बैठक होइन। हामी संविधानले दिएको अधिकार, प्रदत्त अधिकारलाई कार्यान्वयन गर्दै जाँदाखेरि तपाईँले भनिरहनु भएको कुरामा दम होला, तर सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको ऐनमा बाजिन्छ त्यो तपाईँले के गर्दैन भन्नुभएको कुरामा नि स्थानीय तह संविधान तह त्यो त्यो तहले बनाएको ऐनमा संविधानले दिएको अधिकारभित्र बाहिर गरेको थियो भने किन त्यो बाइपास गरेन? उदाहरण इलाम, उदाहरण विराटनगर, उदाहरण इटरी, आज धरानमा चाहिँ किन कटाक्ष? यस्तो प्रमुख प्रशासकज्यू आउनुभयो यहाँ एकताको कथामा कि यो हो भने म सही गर्दिनँ, हजुरले भन्नुभएको थियो म सही गर्दिनँ, जानु पनि जानुहुन्न, सही गर्दिनँ भनेर बस्नु पनि हुन्छ। अनि मुद्दा हाल्नुभयो, घुमाउरो पारेर अख्तियारमा हाल्नुभयो, आफै हाल्नुभयो, कसले हाल्यो हाल्यो बेनामी आफै हालिदिनु भयो। म कहाँ आउनुभयो एक घन्टा 17को अध्यक्षमा गएर बस्नुभयो, ठाउँ ठाउँ बसेर उहाँले हामीले यसो नगरौँ भन्नुभयो, हामीले गऱ्यौँ। तपाईँ कर्मचारी, हामी चाहिँ यहाँको ब्रह्मचारी, हामी जनताको प्रतिनिधि, हामी गर्छौँ, गऱ्यौँ भन्दाखेरि उहाँले म गर्दिनँ भने प्रमुखको नाम नलिउँ, उहाँ आउनुभयो, घुमेर गएर अख्तियारमा दिनुभयो बेनामी। अख्तियारले अन्ततगत के गर्यो भने कर्मचारी पक्षमा बोल्यो। कानुनलाई यो स्टेट यो कानुन छ, दफा नम्बर यतिमा 8मा यो छ, उपदफा 18 किन लाग्यो?
किन लाग्यो ल त?
यस कारणले आदरणीय प्रमुख प्रशासकज्यू, हजुरको कुरामा दम छ। तपाईँले यति बोलिरहँदाखेरि सङ्घीय सरकारका मुख्य सचिवज्यूले धरानको बैठक बस्दा जहिले हेर्नुहुन्छ धरान अब के बोल्छ है, सङ्घीय चाहिँ नि मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू, दलका नेताहरू पनि धरानको कार्यपालिका बैठक हुँदाखेरि ठक्कै अनलाइनमा बस्नुहुन्छ। हजुरले भन्नुभएको कुरामा ठिक छ, मैले कथा भने अहिलेसम्म प्रमुख प्रशासकज्यूहरूको धेरै कथा नगरौँ। अहिले हजुर आउनु भएको छ, हजुरले म गर्दिनँ नगर्नु पाउनुहुन्छ, हामीले गर्नु पाउँछौँ। हाम्रो कार्यपालिका स्थानीय सरकारको बैठक हो, मेयर साहबले नै भन्दा हामी सही गर्छौँ। नगर प्रमुखज्यूले हुँदैन भन्ने कुरा हुँदैन, ठिक छ, हामी 29 जनाको निर्णय लिएर जान्छौँ। त्यो वैधानिक हुन्छ कि त्यो वैधानिक हुन्छ त्यो त हामी बुझिहाल्छौँ। हामी सामाजिक संस्थाको प्रमुख बैठक होइन प्रमुख प्रशासकज्यू, हजुरले ऐनलाई टेकेर बोल्नु भएको त्यो ठिक छ। हामी मात्र यो भन्दैछौँ समिति बनाएर जानु र एउटा त्यहाँ के छ भने कार्यकुशलता मूल्याङ्कन, यो चाहिँ एकात्मक कालको राजा महाराजाको पालाको त्यो एउटा मापन बनाएको छ सूची। सङ्घीय लोकतान्त्रिक गणतन्त्र युगको मेयर श्री हर्कराज साम्पाङज्यू हुने, उपमेयर महेन्द्र विक्रम बेगा हुने, वडा अध्यक्ष हामी हुने। त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारको संविधान त काम ठिक छ छैन प्रमुख प्रशासक तपाईँ हुने। अनि हामीले कानुन बनाउँदा चाहिँ अहिले पनि एकात्मक कालको शासकीय हिसाबले बनाउनु मिल्छ। त्यस कारणले सरल सहज हामीले बनाएको ऐनहरू अरूतिर पनि वाह वाह हुने खालको होस्, ताकि शासन गर्ने हिसाबले नहोस्। हामी सेवक हौँ, बारम्बार भन्दैछु। अब 2 वर्षमा हामीले चैतमा बाँदरले चुथर पुसेर रातो चुथर हुन्छ त्यो खालको होइन्छ। हामी मर्दा मलामी पाइन्छ हौ जनप्रतिनिधिज्यूहरू। अहिले चुनावमा सलामी पाइयो, मर्दा मलामी पाइँदैन भने मलामी पनि राख्नुपर्छ हामीले। यसको निमित्त बारम्बार म के भन्दछु भने हामीले कानुन बनाउँदा, ऐन बनाउँदा, कार्यविधि बनाउँदाखेरि नबाजिने गरी बनाउने, तर आवश्यकताले महसुस गरेर बनाउन सकिन्छ। हाम्रो धरान महानगरपालिकाले पद किन सकेन? अहिले नगर प्रमुखजीले भन्नुभयो, प्रमुख प्रशासकज्यूले अध्ययन गर्नुहुन्छ, डरायो भने त हराइहालिन्छ। त्यस्तै नगर प्रमुख इलामकोले विराटनगरकोले इटली गरेर ती नगर प्रमुख वाह वाह भएका छन्। आज प्रदेशले बनाएको ऐनसँग छुएन, त्यसो त छुनु पर्थ्यो नि त, सङ्घीय सरकारले किन गर्यो भन्नु पर्थ्यो, खै छुयो? स्थानीय सरकार सञ्चालन ऐनभित्र अहिले सङ्घले नीति निर्माण गर्ने, त्यहाँ टेकेर स्थानीय सरकारले सेवा प्रवाह गर्ने ऐन बनाउने हो प्रमुख प्रशासकज्यू। त्यस कारणले सङ्घकै ऐन पर्खिने, प्रदेशले बनिने पर्खिने भन्दा हामी के काम गर्ने? चारतिर बाँधेको हुन्छ, कता घुम्नु हामी? हजुर कता घुम्नुहुन्छ? काम गर्नु आउने काम गर्ने हो, मेयर साहब उपमेयरज्यूले काम गर्ने हो, देखिने गर्ने ब्रान्डेड काम गर्ने हो, छापवाला मेड इन चाइना आज छ भोलि छैन भन्ने कि काम गरेर जाने भन्ने सन्दर्भमा दकिलो ढङ्गले काम गर्नुपर्छ। अहिले मैले फेरि दोहोऱ्याएँ हजुरलाई, हामीसँग भएका करार कर्मचारीहरूलाई नवीकरण नगर्ने, समिति बनाएर जाने भनेर भनिन्छ भने समिति बनाएर भने हामी आज पास गर्दैनौँ, समिति बनाएर पास गर्दैनौँ हामी।
अब
समिति बनाएर जाने भनेको त घुमाउरो पाराले सिध्याउने हो, त्यति कुरा हामी बुझ्दैनौँ र। त्यसले गर्दाखेरि समिति नबनाइकन अहिलेलाई प्रदेश सरकारले जबसम्म लोकसेवा आयोगको बाटो खुल्दैन तबसम्म 6 महिनामा खुल्छ कि 1 वर्षमा खुल्छ कि 1 वर्षमा खोलेन फेरि 364 दिन आउँछ, त्यहाँदेखि कर्मचारी यस्तो यस्तो भएर बस्छन् होला, आवश्यकता होला।
यस्तो छ,
समय र परिस्थिति बलवान हुन्छ, मान्छे जुनसुकै बलवान भए पनि कानुन मान्छेले बनाउने हो। त्यस कारणले मैले यति कुरा राखेँ हजुर, यसलाई पास गरेर जाउँ, होइन भने नगरसभाको सङ्गीन अवस्थामा छौँ, यो कार्य नगरसभा
अब यस्तो छ कि
अर्को बहस राख्नु।
नरोकोस्। ल
यो यस्तो छ कि ठिक छ, तपाईँहरूको बहस राम्रो छ, यताबाट पनि बहस सुनिरहेको छु, उताबाट पनि सुनिरहेको छु, बिचमा छु होइन। अब प्रदेशको ऐन टेकेर जाने कि नजाने भन्ने कुरा हो, हामी आफैले गरौँ भन्ने कुरा पनि राम्रो छ, त्यो पक्षकै मान्छे हो म त। अनि यो अब आज अलिकति मिडियामा भन्नु पनि पर्यो होइन। अब धरानमा बेरुजु 42 करोड भन्ने लेख सुन्दै थिएँ मैले, 42 करोड समथिङ लाग्छ। यो बेरुजु आउनुको कारण, मेन कारण चाहिँ यही हो है, यो करारका कर्मचारीहरू होइन, जो चाहिँ उताबाट चाहिँ नराख भनेको कुरा हामी आफैले यहाँ आफ्नै किसिमले राखिराखेका छौँ र ती सम्पूर्ण करारका कर्मचारीहरूलाई दिएका तलबहरू चाहिँ सबै बेरुजुमा लेखिदिँदो रहेछ। अब यो विषयलाई चाहिँ कस्तो भन्दाखेरि माथिबाट नै अलिकति हाम्रो आवश्यकतालाई बुझेर गरिदिए त हुन्थ्यो। अब यहाँ हाम्रो आवश्यकता छ, यहाँ यी अब के अरे हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू उफ्रिराख्नु भएको छ, भित्र मनबाट मैले पनि समर्थन गरेको छु है, भित्र मलाई पनि लागि त राखेको छ, तर त्यसो भन्दा चाहिँ फेरि बेरुजु चुलेको चुलेकै छ होइन। अब धरानमा के भएर बेरुजु भयो त भनेर थुप्रै अब त्यो महालेखा के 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 केले अब होइन फालिरहेको छ प्रतिवेदन। त्यो हुँदाखेरि चाहिँ तपाईँको खासमा हाम्रो यो हो है। अब यसलाई चाहिँ अब विगतमा हामीले दरबन्दी क्रिएट गर्न सकेनौँ, अब दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ होइन,
ठिक छ,
दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ र चाहिँ नि अब सधैँ सधैँ प्रत्येक वर्ष अब करारका कर्मचारीलाई के हुने के हुने भन्ने खालको 365 दिनमा एक दिन चाहिँ त्यस्तो आउँछ भनेर भन्नुभयो, त्यस्तो आइ नै राखेको छ है।
गर्नुपर्छ।
अनि र आउनुको कारण चाहिँ विशेष गरी तिनै क्या, अब माथिको कानुन मान्नुपर्ने हामी उहाँ।